हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। र आज चाहिँ हामी बिलग र भिलगको बारेमा बुझ्नेछौँ, अर्थात् के हो ब्लग अनि के हो भिलग, यसको बीचमा के डिफरेन्स छ आज हामी यो भिडियोमा पुरै क्लियरली बुझ्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। आजभन्दा केही समय अगाडि चाहिँ के हुन्थ्यो भने मानिसहरूले आफ्नो दिनचर्या अथवा कहीँ घुमघाममा जाँदाखेरि भएका अनुभव, विचार अथवा अविस्मरणीय घटनाहरूलाई चाहिँ एउटा डायरीमा टिपेर राख्ने काम गर्थे र ती कुराहरू चाहिँ प्राय आफ्नो साथीभाइ अथवा आफ्नो आफन्तलाई सेयर गर्नुपर्ने हो। तर डायरीमा लेखेका कुराहरू चाहिँ सेयर गर्न एकदम गाह्रो हुन्थ्यो। कतिपय कुराहरू मान्छेले बोलेर अथवा कसैलाई सुनाएर ती कुराहरू सेयर गर्थे भने धेरै जसो कुराहरू चाहिँ एउटा डायरीमा नै सीमित हुन्थ्यो। तर समय बित्दै जाँदा टेक्नोलोजी अथवा प्रविधिको क्षेत्रमा विकास हुँदै गर्दाखेरि विभिन्न वेबसाइट अथवा सोसियल मिडियाहरू बन्न थाले। अब चाहिँ मानिसहरूले ती दिन आफ्नो दिनचर्या अथवा घुमघाममा जाँदाखेरि भएका विचार, घटना अथवा अविस्मरणीय कुराहरूलाई चाहिँ टेक्स्ट अथवा भिडियोको माध्यमबाट चाहिँ कसैलाई सेयर गर्न सक्ने भए। यहीँबाट सुरुवात हुन्छ बिलग र भिलग। सुरु गरौँ अब हामी बिलगको बारेमा बुझौँ। बिलग अर्थात् बिलग दुईवटा शब्दहरू मिलेर बनेको छ, वेबको बी र लग। वेबको बी र लग मिलेर बिलग बनेको छ। अर्थात् बिलगमा चाहिँ के गरिन्छ भने मानिसहरूले घुमघाममा जाँदाखेरि अथवा आफ्नो दिनचर्यामा भएका अविस्मरणीय कुराहरू, अनुभव, घटनाहरूलाई चाहिँ एउटा वेबसाइटमा टेक्स्टको माध्यमबाट चाहिँ ती कुराहरूलाई सेयर गर्छन्। र यसमा चाहिँ के हुन्छ भने डोमेन र होस्टिङ सहितको एउटा वेबसाइट क्रिएट गरिन्छ र त्यहाँनिर चाहिँ आफ्नो दिनचर्यामा भएका अथवा कहीँ घुमघाममा जाँदाखेरि भएका अनुभव, विचार, घटनाहरूलाई चाहिँ टेक्स्टको माध्यमबाट कसैलाई सेयर गरिन्छ ब्लगमा। अब हामी बुझौँ भिलग के हो। भिलगमा ब्लग जस्तै दुईवटा शब्द मिलेर बनेको छ, भिडियोको भी र लग। भिडियोको भी र लग मिलेर भिलग शब्द बनेको छ। यहाँ चाहिँ सेम नै प्रोसेस हो, तर अलिकति डिफ्रेन्ट के हुन्छ भने त्यहाँनिर टेक्स्टको माध्यमबाट दिनचर्या अथवा घुमघामका कुराहरूलाई सेयर गरिन्थ्यो भने यहाँ चाहिँ एउटा भिडियोको माध्यमबाट ती कुराहरूलाई सेयर गरिन्छ। अर्थात् आफ्नो दिनचर्या अथवा कहीँ घुमघाममा जाँदाखेरि भएका घटना, अनुभव, विचार अथवा अविस्मरणीय कुराहरूलाई चाहिँ एउटा भिडियोमा कैद गरेर भिडियोको मार्फतबाट विभिन्न सोसियल साइटहरूमा सेयर गरेर ती कुराहरूलाई चाहिँ आफ्नो साथीभाइ अथवा रिलेटिभलाई सेयर गरिन्छ भने त्यसलाई भिलग भनिन्छ। सो साथीहरू, बिलग र भिलगको बारेमा यही नै मेन डिफरेन्स रहेको छ। मलाई लाग्छ तपाईँलाई आजको यो भिडियो एकदम हेल्पफुल भयो। यदि हेल्पफुल भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मुनि कमेन्टमा बताउनुहोस् अब कुन टपिकमा भिडियो बनाउँ म। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। So thanks for watching.